आसिफ शेखलाई जनकपुर बोल्ट्सले टिमबाटै निकालेपछि खैलाबैला, नयाँ मार्की खेलाडीको खोजीमा जुट्यो टिम। चितवन राइनोजले कुशल मल्ललाई दियो निरन्तरता। खासमा बोल्ट्सले किन आसिफलाई हटायो? नेपाल प्रिमियर लिग एनपिएल आउन अझै करिब 4 महिनाभन्दा बढी बाँकी छ, तर नेपाली क्रिकेटको माहौल अहिले नै तातिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले सार्वजनिक गरेको पछिल्लो क्यालेन्डर अनुसार अक्टोबरदेखि नोभेम्बरसम्म एनपिएलको तेस्रो संस्करण आयोजना हुने पक्का भएसँगै फ्रेन्चाइज टिमहरूले आफ्नो तयारीलाई युद्ध स्तरमा अगाडि बढाएका छन्। समर्थकहरू अहिले एउटै कुराको प्रतीक्षामा छन्, आफ्नो मनपर्ने टिमले कुन खेलाडीलाई जोगायो र कसलाई बाहिरको बाटो देखायो। यो प्रश्नको जवाबसँगै एनपिएलको रौनक सुरु भइसकेको छ। हामीले यो समाचार तयार पार्दासम्म पहिलो संस्करणको विजेता जनकपुर बोल्ट्स र चितवन राइनोजले खेलाडीहरूको सूची सार्वजनिक गरिसकेका छन्। यी दुई टिमको निर्णयले नेपाली क्रिकेट वृत्तमा ठूलो तरङ्ग पैदा गरेको छ। जनकपुर बोल्ट्सले गरेको निर्णय यति बेला सबैभन्दा ठूलो चर्चाको विषय बनेको छ। एनपिएलको तेस्रो संस्करणका लागि जनकपुरले आफ्नो टिमको मुटु मानिएका मार्की खेलाडी आसिफ शेखलाई रिलिज गरेको छ। एनपिएलको इतिहासमा मार्की खेलाडीलाई नै रिलिज गर्ने जनकपुर पहिलो टिम बनेको छ। आसिफ शेख, जसले नेपाली राष्ट्रिय टोलीबाट खेल्दै विस्फोटक ब्याटिङको उदाहरण प्रस्तुत गरिरहेका छन्। विदेशी बलरहरूलाई समेत मैदानको कुना कुनासम्म पुर्याउन सक्ने उनको क्षमता कसैबाट छिपेको छैन। आसिफ जस्तो स्तरको खेलाडीलाई रिलिज गरेर जनकपुरले कुन ठुलो जोखिम मोलेको हो, त्यो अहिले समर्थकहरूका लागि रहस्यको विषय बनेको छ। जनकपुरले केवल आसिफलाई मात्र होइन, किशोर महतो, शुभ कंसाकार, तुलबहादुर थापा, पप्पु यादव, सचिन भट्ट र रूपेश सिंह गरी 7 जनालाई टिमबाट विदाई गरेको छ। टिमले आफ्नो पुरानो टिमबाट ललित राजवंशी, अनिल शाह, मयन यादव, विकास आग्री र आदित्य महतालाई मात्र रिटेन गरेको छ। नियमअनुसार मार्कीसहित 7 जना खेलाडीलाई रिटेन गर्न पाउने सुविधा भए पनि जनकपुरले 5 खेलाडीमै चित्त बुझाएको छ। एनपिएलको पहिलो सिजनमा उपाधि चुमेको जनकपुर दोस्रो सिजनमा भने 8औं स्थानमा सीमित भएको थियो। सायद यही असफलताको दाग मेटाउन जनकपुर व्यवस्थापनले टिममा आमूल परिवर्तनको निर्णय लिएको हुन सक्छ। तर आसिफ जस्तो प्रभावशाली खेलाडी गुमाउँदा जनकपुरका फ्यान बेसमा भने ठूलो निराशा छाएको छ। अब नयाँ मार्की खेलाडीको खोजीमा जनकपुर व्यवस्थापन कस्तो खेलाडीलाई भित्र्याउँछ त्यो भने हेर्न बाँकी छ। अर्कोतर्फ चितवन राइनोजले भने बिल्कुलै फरक बाटो रोजेको छ। चितवनले आफ्नो टिममा निरन्तरता, स्थायित्व र दीर्घकालीन सफलतालाई केन्द्रमा राख्दै पुराना 7 जना खेलाडीहरूलाई रिटेन गरेको छ। चितवन राइनोजको यो निर्णयलाई एक परिपक्व रणनीति मानिएको छ। टोलीले आफ्ना मुख्य खम्बा कुशल मल्ललाई मार्की खेलाडीको रूपमा निरन्तरता दिएको छ। कुशल मल्ल जो नेपाली क्रिकेटका एक यस्ता अलराउन्डर हुन् जसले एक्लै खेलको नतिजा पल्टाउन सक्ने क्षमता राख्छन्। उनको नेतृत्व, अन्तर्राष्ट्रिय अनुभव र खेलप्रतिको लगाव नै चितवनको सबैभन्दा ठूलो बल हो। कुशलसँगै युवा स्टार देव खनाल, तीव्र गतिका बलर कमल सिंह एरी, wicket keeper batter Arjun Saud, Rijan Dhakal, Ranjit Kumar र दीपक बोहरालाई टिममै राखिएको छ। चितवन राइनोजको यो कदमले टिमको आत्मविश्वास बढाएको छ। टिम व्यवस्थापनका अनुसार यी खेलाडीहरूले अघिल्लो सिजनमा टोलीको प्रदर्शन सुधार्न र समग्र विकासमा महत्त्वपूर्ण योगदान पुर्याएका थिए। चितवनले अब हुने खेलाडी ड्राफ्ट मार्फत बाँकी खेलाडीहरू छनौट गर्दै थप सन्तुलित र प्रतिस्पर्धात्मक टोली निर्माण गर्ने योजना बनाएको छ। चितवनको यो रणनीतिले आगामी सिजनमा उपाधिको मुख्य दावेदारका रूपमा आफूलाई उभ्याउने स्पष्ट सङ्केत दिएको छ। एकातर्फ जनकपुरको रिस्क र अर्कोतर्फ चितवनको निरन्तरता। एनपिएलको तेस्रो सिजनको यो सुरुवाती चरण नै निकै रोचक देखिएको छ। समर्थकहरूमा यो बहस सुरु भएको छ कि के जनकपुरले मार्की खेलाडी परिवर्तन गरेर उपाधि जित्न सक्ला वा चितवनले आफ्नो पुरानो कोर टिमको भरमा सफलता दोहोर्याउन सक्ला। जे भए पनि एनपिएलको यो खेलाडी रिटेन्सन प्रक्रियाले नेपाली क्रिकेटमा एउटा नयाँ ऊर्जा थपेको छ। अब आउने दिनहरूमा अन्य फ्रेन्चाइज टिमहरूले कस्ता खेलाडीहरूलाई रिटेन गर्छन् र कसलाई रिलिज गर्छन् त्यो भने हेर्न बाँकी छ। अझ भनौँ, त्यो हेर्न निकै उत्सुकता छ। एनपिएल अब केवल एउटा लिग मात्रै नभएर यो नेपाली क्रिकेटको भविष्य निर्माण गर्ने एउटा विशाल मञ्च बनिसकेको छ। जनकपुरको निर्णयले उनीहरूको टिम निर्माण प्रक्रियामा कस्तो असर पार्छ र चितवनको बलियो जगले आगामी सिजनमा कस्तो प्रतिफल दिन्छ त्यो भने समयले बताउने नै छ। तर अहिले एउटा कुरा भन्न सकिन्छ, यो वर्षको एनपिएल थप आक्रामक, थप प्रतिस्पर्धात्मक र थप मनोरञ्जनात्मक हुने पक्का छ। समर्थकहरूले आफ्नो टिमका लागि देखाएको यो चासो र माया नै नेपाली क्रिकेटको साँचो शक्ति हो। जनकपुर बोल्ट्सले आसिफ शेखको ठाउँमा कस्तो विस्फोटक खेलाडीलाई मार्कीका रूपमा ल्याउला भन्ने कुराले अबको केही समय नेपाली क्रिकेटको बजार तताउनेछ। उता कुशल मल्लको कप्तानीमा चितवन राइनोजले यसबाट कस्तो जादु देखाउने हो त्यो क्रिकेट प्रेमीका लागि प्रतीक्षाको विषय बनेको छ। एनपिएलको रौनक यति बेला घर घर, चिया पसलदेखि सोसल मिडियासम्मै फैलिसकेको छ। हरेक क्रिकेट प्रेमीको मनमा एउटै आशा छ, नेपाली क्रिकेटले यसपटक पनि नयाँ उचाइ चुमोस् र एनपिएलको यो तेस्रो संस्करणले विश्व सामु नेपाली क्रिकेटको स्तरलाई थप उज्यालो बनाओस्। तयारी तीव्र छ, योजनाहरू बनिरहेका छन् र खेलाडीहरू पनि मैदानमा उत्रिन आतुर छन्। अब केवल पर्खाइ छ त्यो क्षणको, जति बेला अक्टोबरको घामसँगै मैदानमा एनपिएलको शङ्खो सुनेछ र ब्याटबाट निस्कने हरेक सर्टसँगै लाखौँ समर्थकहरूको धड्कन बन्नेछ। एनपिएलको यो तेस्रो सिजन नेपाली क्रिकेट इतिहासको एउटा स्वर्णिम अध्याय बन्ने निश्चित प्राय छ।